फोनदेखि चक्लेट खाँदैछ एउटा मान्छे। चक्लेट थाक, चक्लेट थाक।
ला त्यसरी त अनि जम्मै उयो हुन्छ नि, एकपल्ट मात्रै गरेर हातलाई खिच्छ। अघि डल्लो त यसले त्यस्तो त काटिहाल्यो उ होइन, अघि अन्त डल्लो काटिहाल्यो नि।
पाक्नु त पाकेको है। हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डेली भिडियो साथ तपाईँको सामु उपस्थित भइसकेको छु। आज फेरि दुईजनै छौँ, दुईजनै सन्चै छौँ, त्यही भएर डुल्दैछौँ। अघि चाहिँ घाम नलागेको थियो, छाता ओढेको थिएन, आज फेरि घाम लाग्नु थाल्यो। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने अघि पर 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 पुगेर आएको म एक रन हानिसकेँ। म घरदेखि गएर घरमा चाहिँ बिजी बिजी थिएँ, त्यही भएर भिडियो बनाएन। अहिले चाहिँ घरदेखि पनि पर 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 भानुचक्कै चाहिँ पुगिनँ म। अलि यता माछा भौडीदेखि अलि यता माथि माथि, ए भानुचक्कमा पनि पुगेँ कि ए पुगेछु, यादै भएन रहेछ। त्यहाँदेखि पनि यता आएर माथि माथि हतार थियो नि त, पर निकेतन स्कुल जानु थियो। निकेतन स्कुल गयौँ, किनभने 9 बजी मात्रै निस्केँ नि त म घरदेखि, बिहान लाइन थिएन, अनि त्यो माथि फोनमा चार्ज पनि थिएन। अनि त्यो हतार हतार गएर निकेतन स्कुल निस्किएर, निकेतन स्कुल निस्केर पनि फेरि यता आएर बाटोमा कटहर पनि किनी ल्याएको छौँ। अनि त्यहाँदेखि यता आएर यता माथि गोर्खा स्कुल पुगेर गोर्खा स्कुलदेखि हामी झर्दैछौँ होइन। अनि अब चाहिँ फेरि अर्को स्कुल पुग्नुपर्ने छ, घाम लाग्दैछ अहिले चाहिँ हल्का, तर छाता अलिक घाम लागेको थिएन, त्यही भएर छाता चाहिँ हातैमा छ। अब जाँदैछौँ अर्को स्कुल, यहाँदेखि बगरकोट हुँदै कुन स्कुलले, देउराली चिल्ड्रेन। अब त्यहाँ जाने हामी, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी ट्याक्कै बगरकोट आइपुगेको, बगरकोटको खोला। यहाँ पानी अलिक धेरै रहेछ, सेउती पुलमा अलिक थोरै पानी थियो अस्ति। मान्छे माथि देखेँ त यहाँनिर पाउँछ त्यसरी नै। यहाँदेखि माथि त कस्तो राम्रो छ नि, हरियो हरियो। तल हाम्रो बेसी देखिने, माथि माथिको डाँडाहरू पनि देखिने होला है। अरे मेरो छाता झन्डै उडाएन, घाम लागिरहेछ, यो दिनभरि पानी परेको थियो। मन्जिल यहाँ छ, हावा चलिरहेछ नि त, कटहर बोकिरहेछ। ए मेरो छाता अहिले भन्छ, अहिले मेरो छाताको राम नाम सत्य होला जस्तो छ है यहाँनिर, हावाले उडाएर। अब चाहिँ गएको हामी ओह्रालो घर, घर होइन अब स्कुल निस्किनु छ। अहिले यहाँ एकजना चाहिँ कटहर बोक्ने मान्छे, कटहर डल्लो बोक्नु साह्रो अगाडि लगेर बोक्दैछ। अरे कस्तो हावा आउँछ। अनि अहिले चाहिँ हामी बगरकोटदेखि ओह्रालो झर्दैछौँ नि त, फुलको छाता नआउने अरे, घाम त्यस्तो लागेको पनि छैन, हावा चलिरहेछ। अनि हामी किन हिँडेर जाँदैछौँ भने नि, अब तल बिचमा स्कुलमा निस्किनु छ नि त, अनि त्यही भएर चाहिँ हिँडेर गएको है, नत्र चाहिँ सफारीमा जानु पर्यो भनेको, फेरि तल स्कुलमा जानु छ, देउराली चिल्ड्रेन स्कुलमा जानु छ।
यहाँनिर कस्तो राम्रो खालको
कस्तो राम्रो के उखु कुन छाता जस्तो धन्नै। मैले चाहिँ छाता पनि बन्द गरिदिएँ, किनभने छाता त झन्डै भाँचाइदियो नि, छाता भताउँदा त 500 रुपियाँ घाटा भएन त अनि, त्यही भएर छाता पनि मारिदिएँ। अनि हिँड्दैछौँ रोडमा हामी दुईजना होइन, यो अगाडि छ पछाडि छ। पुग्नु चाहिँ कहिले पुग्नु होला, 10
पहिला हामी यहाँ माथिदेखि घर जान्थ्यौँ नि
अरू बेला।
पहिला।
कटहर यसले अलिकति कटहर बोकिरहेको छ, मैले त एकछिन एकछिन बोक्छ तर गह्रौँ रहेछ, सानो डल्लो छ तर कति गह्रौँ पो छ त।
कस्तो मिठो हुन्छ।
भरे खान चाहिँ पाउँछु कि पाउँदिनँ भन्न, पाकेको छ कि छैन, पाकेको छ भनेर ल्याएको, तर ठुल्ठुलो थियो पाकेको, अनि बोक्नु साह्रो हुन्थ्यो नि त।
ए अँ, खानु चाहिँ
सफारीमा आएको भए चाहिँ ल्याउँथ्यौँ, तर फेरि हामी जतासुकै जतासुकै निस्किनु पर्ने थियो र हामी हिँडेर जाउँ भनेर हिँडेर आएको, त्यही भएर अब खोली हेर्नुपर्छ कि फेरि भरे बेलुकी गइहाल्छ नि त आज। अघि परदेखि यता यता खेर सँग आएको, पर स्कुल जानु थियो र अनि अब गइहाल्यो भने खानु पाएन, ए पाकेको थिएन भने खानु पाएन, पाकेको थिएन खानु पायो, भोलि पर्सि खायो भने नखानेहरू जाने अरे यो घरमा खानु त। अहिले चाहिँ फेरि रुखको फेदमा, डेली रुखको फेदमा, लिचीको फेदमा आज जस्तो फेरि यो अघिदेखि मसँगै छ। बाटोमा आउँदा आउँदै त फेरि भिडियो बनाउनै पाइएन नि, पानी पर्दै थियो कस्तो होइन, हावा चलेको चलेको थियो, अनि पानी पऱ्यो पानी पऱ्यो र छिटो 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 कुदेर आएको। फेरि अहिले त पानी रोकेर पनि घाम कस्तो लागिरहेछ है।
टिलिल्ली घाम लागिरहेछ। ऊ माथि पनि बस्नु मिल्छ सिकुवामा, तर सिकुवामा त यस्तो राम्रो हावा आउँदैन नि त, त्यही भएर लिचीको फेदमा खाट छ अनि खाटमा बस्दिने हो हामी चाहिँ। अनि यहाँ बसेर म त फेरि आज त बिहानभरि लाइन थिएन नि त, बिहानभरि यसरी यसरी पोपोमा झुन्डिने म 24 घन्टा, गाह्रो छ। प्रजन चाहिँ भर्खर स्कुलदेखि आएको छ, यसको लुगाइमा फेरि केही नगरेर त्यहाँ छ। अनि चक्लेट बोल्छ अच्छा। अनि जियोङ यहाँ बोल्दैछ, जियोङले हिजोदेखि फुपू खोज्दै थियो अरे, अब त्यसलाई यहाँ चक्लेट दिने।
धर।
जियोङ खै जियोङलाई निकाल त है,
पासपोर्ट।
जियोङलाई लिन जियोङ खै
तेरो छोरालाई मेरो आइडी चाहियो अरे, बिहा गर भनेर तेरो छोरा।
हुन्छ ल चक्लेट
यहाँ चक्लेट टिप्दै।
चक्लेट यहाँ उचाल त प्रधान, चक्लेट चक्लेट। यहाँनिर फोनदेखि चक्लेट खाँदैछ एउटा मान्छे। चक्लेट थाक, चक्लेट थाक, फुपूले चक्लेट दिन्छ, दिनु न भन्दैछ, दिनु न भन्, नला न, दिनु न भन्। यहाँ जियोङले चक्लेट खाँदै, दिनु न भन् त, दिनु न चक्लेट भन्। जियोङ यहाँनिर बोल्दैछ, जियोङ चक्लेट दिनु न भन्, चक्लेट। अब बिस्तारै गरेँ। यहाँ चाहिँ प्रधानले कटहर काट्यो, तर पाक्यो कि पाकेन यो कटहर चाहिँ। अघि मन्जुले मरि मरि बोकेको न, परदेखि हातमा बोकी ल्याएको पो हामीले नि।
ल यस्तो भयो ला त्यसरी त अनि जम्मै उयो हुन्छ नि, एकपल्ट मात्रै गरेर हातलाई खिच्छ। अघि डल्लो त यसले त्यस्तो त काटिहाल्यो उ होइन, अघि अन्त डल्लो काटिहाल्यो नि।
पाक्नु त पाकेछ है।
एउटा दाम मिल्यो त।
राम्रो त पाकेको रहेन नि है। ओ दाना चाहिँ ठुल्ठुलो मसिनो रहेछ। ए यो त अनि अघि यसले उयो आधी बनाएर हेर्नु, ओ कत्रो कत्रो नि, तर थोरै,
यसले के हुन्छ र? यो उयोले रोजिदिएको नि इन्द्रले।
इन्द्रेले अब यो कत्रो ठुल्ठुलो है,
तर थोरै नि। अरे जाँठा
भोलि अलिअलि खान्छु। एकछिन ल भाइ, बाबा।
अलिकति राम्रो नपाकेको नि।
अलि पाकेन न, भोलि चाहिँ पाक्थ्यो। तर यो पाक्दा त यो पनि खानु मिल्छ नि, पुरा त खाएको त
सरी, मैले गर्दा छिटो खानु पर्यो।
उयो पनि
होइन, खानु त ल्याएको त ल्याउनु त।
टाँसेको छ, टाँसोस् नआउने हो।
मेरो त भयो।
कटहर चोरी खाएर यस्तो भएको यो तिमीहरू चाहिँ
एउटा रोटी,
चौ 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 आफ्नो आफ्नो बटुकामा खाल खालको छ नि बटुका पनि फेरि। अरू त गइसकेको, हामी तिनीहरू मात्रै रोटी एकै ठाउँ
तामाको अचार।
अनि कटहर। यो चाहिँ हाम्रो खाजा ल। अघि मरि मरि बोकेको यसले यो कटहर नि बोक्नु नसकेको नि, सक्ने नसकेर हात त झुक्कै थियो, धुँदिनँ होला फेरि त।
हुन्छ
यो चाहिँ चिनी नभएर नि मिठो छ, अलिक बाक्लो भएन तर।
बाई।
यस्तरी हाल्ने हो।
फेरि त आमाको अचार बनाउनु लाग्यो। हिजो पनि यसो गरेर खानु भनेर बनाएको न, एउटाले त्यो गुलियो देखेर चाउचाउ नखाउँ ल भन्यो। बिहान पनि हामी चाउचाउकै चुन खाएको थियौँ नि हौ। अहिले प्रधानले बनाउनु ल्याएको खास चाहिँ सुन्यो अनि सुनेपछि माग्ने नि। अहिले पनि माग्दो रहेछ।
कसले उयो बनायो?
नु न
कस्तो यस्तो बेलेर
माथिदेखि हाल्नु।
यहाँ हाल्ने हो। खाँदैछु।
त्यो अर्को पानी चाहिँ मैले लगाएको, त्यो मिनी बनाएको थिएँ। म हान्छु त्यो सबै अब।
ठाँडो चाहिँ अलिक भएन कि, तर
सोली।
सोली बनाउने हो।
सुकाउनु पर्ने रहेछ, अमिलोले चिल्लो काट्छ नि त।
त्यो अचार हाल्दा अलिक मिठो हुँदो रहेछ। नुन हाल्छु मैले।
मलाई यति मिठो लाग्यो।
म त चटपटे खानु भनेर ऊ तल बन्दा खर्सानी अमिलो पो ल्याएको है। आएर आज ल्याएको आलु न त चौचौडा 20 रुपियाँको ल्याउनु पर्ने भात खानुको लागि।
कसरी छ?
आलु 40को ल्याएको, 80 र 40को थियो।
तर
यत्रो बडा पो छ त यो।
तर माथिको पातला फेरि
सरलाई चाहिँ सोधिदिनु न फोन गरेर।
अगाडिपट्टि त कठर हौ,
यस्तो चिया।
कति ठुल्ठुलो छ न, तर स्वाद चाहिँ कस्तो मिठो, साँच्चीकै मिठो लाग्यो कटहर चाहिँ मलाई। मरिमरि बुगिस त खाँदैनस् त।
म त धेरै खाँदिनँ नि कटहर त।